कथा किंवदन्तीहरू प्रस्तुत गर्ने क्रममा ललितपुर जिल्लाको महाङ्काल गाउँपालिकामा अवस्थित बैतरणी धाम सम्बन्धी प्रचलित किंवदन्तीहरू प्रस्तुत गर्दैछु। ललितपुरको लगनखेलबाट चापागाउँ, लेले, भारदेव, चौघरे हुँदै गोटीखेल पुगेपछि यस पवित्र धामको दर्शन गर्न सकिन्छ। निकै सुन्दर, शान्त, मनोरम स्थानमा रहेको यस बैतरणी धाम लगनखेलदेखि करिब 43 किलोमिटरको दूरीमा अवस्थित छ। गरुड पुराणका अनुसार मानिसहरूको मृत्यु पश्चात यमलोकको यात्राको क्रममा पापीहरूले एउटा भयङ्कर डरलाग्दो रगत, पिप, मासु लगायतका घिनलाग्दा वस्तुहरूले बनेको र गोही, काग, बाज लगायतका भयङ्कर जीवहरूले भरिएको बैतरणी नदी पार गर्नुपर्छ भन्ने कथन रहेको छ। केही पापीहरूले यसै बैतरणी नदीमा ठुलो दुःख कष्ट सहेर बस्नुपर्छ भने कतिपयले आफ्नो पुण्य कर्मका कारण गौमाताको पुच्छर समातेर यस नदी पार गर्दछ भन्ने धार्मिक मान्यता रहेको छ। यसै बैतरणी नदी पार गर्न सहज होस् भन्ने उद्देश्यले ललितपुर जिल्लाको महाङ्काल गाउँपालिकामा अवस्थित यस पवित्र बैतरणी तीर्थमा स्नान गर्ने, दिवंगत व्यक्तिहरूको नाममा श्राद्ध गर्ने, गौदान गर्ने सङ्कल्प गरेर चाँदीको डुङ्गा यस नदीमा बगाउने प्रचलन रहेको छ। यस बैतरणी नदीमा स्नान गर्नाले सम्पूर्ण पाप नाश हुन्छ भन्ने मान्यता रहेको छ। एक किंवदन्तीका अनुसार प्राचीन समयमा कालले शिवको तपस्या गर्ने इच्छा लिएर बैतरणी धामको तीर्थमा स्नान गरेर यस तीर्थको पवित्र जल लिएर हाल कालेश्वर महादेव भएको स्थानमा जाँदा बाटोमा पर्ने ठुलो ढुङ्गामा चन्दन घोटेर उक्त चन्दन महादेवलाई चढाएर 12 वर्षसम्म तपस्या गरेपछि कालको तपस्याबाट प्रसन्न भएर महादेवले काललाई दर्शन दिएर मानिसहरूको आयु कालको अधीनमा रहने गरी वरदान दिएको थियो भन्ने कथन रहेको छ। कालले स्थापना गरेको शिवलिङ्ग भएकोले यस शिवलिङ्गको नाम कालेश्वर रहन गयो भन्ने मान्यता रहेको छ। यो शिवलिङ्ग नेपालमा विद्यमान रहेका 64 ज्योतिर्लिङ्ग अन्तर्गत पर्दछन्।
हजुरको परिचय?
मेरो कृष्ण शङ्कर घिमिरे। म यहाँ श्री तारकेश्वर महादेव मन्दिरमा 2 वर्षदेखि पुजारीको रूपमा काम गरिरहेको छु।
हजुर।
र स्कन्द पुराणमा उल्लेख भएको यो 3 नदीको सङ्गम भनेर मानिन्छ यो ठाउँलाई। यतापट्टिबाट मन्दिरको छेउबाट बगेर आयो कि कालमोचन हुन्, अनि बिचबाट आयो कि बैतरणी, उता बजारतिरबाट माथिबाट झऱ्यो कि घरघरा, घरघरा बैतरणी र कालमोचनको सङ्गम भनेर मानिन्छ। र यहाँ कालले 12 वर्ष तपस्या गरेर बसेको, अनि श्री महादेवले प्रसन्न भएर काललाई वरदान दिएको, मेरै नामबाट तिम्रै नामबाट म पूजित हुनेछु भनेर कालेश्वर भएको भन्ने एउटा प्रसङ्ग पनि आउँछ। अनि यहाँको जल लगेर त्यहाँ बिचमा कालेश्वर जाँदाखेरि माथि डाँडामा बिचमा एउटा ढुङ्गो देखिन्छ, यहाँको जल लगेर कालले त्यहाँ चन्दन घोटेको भनेर विश्वास गरिन्छ, त्यसलाई चन्दढुङ्गो पनि भनेर भनिन्छ।
यस बैतरणी धाममा तारकेश्वर महादेव पनि स्थापना गरिएको छ। यस मन्दिर परिसरमा 64 ज्योतिर्लिङ्ग, हनुमान लगायतका विभिन्न देवी देवताहरूका मूर्तिहरू पनि स्थापना गरिएका छन्। बैतरणी धामको केही दूरीमा ठुलो शिलाको रूपमा महाङ्काल अवस्थित छ। यसै महाङ्कालको नाउँबाट महाङ्काल गाउँपालिका नामाकरण गरिएको छ। कालेश्वर महादेवको दर्शन पश्चात सोही दिनमा यस महाङ्कालको दर्शन गर्न हुँदैन भन्ने धारणा रहेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै सुन्दर, मनोरम, शान्त वातावरणमा रहेको यस बैतरणी धामलाई एकपटक भ्रमण गर्नै पर्ने गन्तव्यको रूपमा लिन सकिन्छ। धन्यवाद।